किन भन्दा उहाँको मणिपुर चक्र, म चक्रबाट बोल्दैछु, मणिपुर चक्र, मूलाधार चक्र, हृदय चक्रको कम्बिनेसन र नेगेटिभिटी भएको कारणले गर्दाखेरि रवि लामिछानेले समस्या आउँछ भनेर मैले बताइदिएको थिएँ र आयो पनि उहाँलाई। र रवि लामिछानेको अब यो सबै के भन्दाखेरि अब आउने
तपाईँ पनि रवि लामिछानेको विरोधी हो क्या?
होइन, किन विरोधी? मैले समस्या आउन सक्छ है
प्रायः त धेरैजना माताहरू हेर्ने हो भनेदेखि रवि लामिछानेको विरोधी कतिपयले गरिराख्नु भएको छ।
होइन, म रवि लामिछानेको विरोधी होइन। रवि लामिछानेको म उसले राम्रो काम गर्न खोज्छन् भनेदेखि म त्यहाँ सपोर्ट गरेर जान्छु, तर चक्र अनब्यालेन्स थियो। तर
अनब्यालेन्स थियो, तर तपाईँले उहाँको ब्यालेन्समा आउने कामहरू पनि गरिदिनु पर्थ्यो नि त।
होइन, अनि खोइ त, अनि हामीले कसले पत्ताउने सर? आउनु पर्यो नि त मसँग।
तपाईँलाई पत्याउनु भएन उसो भए।
होइन, अनि मैले तपाईँको उहाँ आउनु पर्थ्यो नि त, यो ठाउँमा आएर चाहिँ मसँग कुरा गर्नु पर्थ्यो, यो विषयमा यस्तो भनेर उहाँले कुरा गर्नुभएको भएदेखि मैले ब्यालेन्स गर्थेँ। म भन्दैछु तपाईँलाई, अबको एक महिना लगभग आज फागुनको 28-29 भयो, यो चैतको 28-29 भित्र उहाँको सबै कुरा पोजिटिभ भएर जान्छ।
28-29 गते
त्यसपछिको टाइमिङ भनेको उहाँको लागि सबैभन्दा राम्रो टाइम।
भनेपछि अबको चुनावमा उहाँले वैशाख 10 गते चुनाव आउँदैछ, उपचुनाव क्षेत्र नम्बर 2 उहाँ पनि उठ्दै हुनुहुन्छ।
हजुर।
त्यस पछाडिको उहाँको भविष्य राम्रो छ
राम्रो होइन, धेरै राम्रो,
भनेपछि अबको चुनाव पछाडि देशले भनेको, देशले जनताले चाहेको एकजना नेतृत्व पाउँदैछ उसो भएदेखि।
एकदम मजाले पाउँछ। किन भन्दाखेरि उहाँले गर्नुभएको कामहरू सबै राम्रो छ। अलिकति चक्र अनब्यालेन्स भएर त्यो समस्या आएको थियो, अब मजाले उहाँले रवि लामिछानेले मजाले गर्न सक्नुहुन्छ। तर त्यसको लागि पनि उहाँलाई जुन चक्र अनब्यालेन्सको समयमा मान्छेबाट थिचे उहाँ, होइन, विभिन्न नराम्रो भयो, अझ जनताले विश्वास गर्ने मौका पाए नि त। अब हिजो रवि लामिछानेलाई धेरै मान्छेहरूले अझ सब चिन्न त सबैले चिन्थे, तर कतिले नचिनेका थिए भने अझ चिनाउने मौका पाए क्या रवि लामिछाने।
हजुर, तर यो छ नि, कतिपय व्यक्ति भन्नुहुन्छ जो उहाँको मुद्दा लाउने एक दुईजना व्यक्ति हातमा गनेर जे होस् होइन, अहिले तत्काल देख्ने भनेदेखि हातमा गर्न सकिन्छ, ती व्यक्तिले एकदम खेदो खेदिरहनु भएको छ, उहाँलाई जसरी पनि जेल हाल्छु म, जेल हाल्नै पर्छ, अब उहाँले चुनावमा उठ्न पाउनुहुन्न, उसलाई उठ्न दिँदैनौँ भन्ने व्यक्तिहरू पनि आएका छन् नि, के छ त्यो?
हजुर। हजुर। होइन, यो यस्तो राम्रो चिजको लागि किन यो देश नेपाल त कस्तो देश हो भन्दाखेरि भ्रष्टाचार गर्ने ठगी खाने देश हो, होइन।
हजुर,
यस्तो देशमा राम्रा व्यक्तिहरू टिक्दैनन्, होइन। यहाँ जसले मान्छेलाई लुटेर खाएको छ, जसले मान्छेलाई मारेर खाएको छ, ती व्यक्तिहरू मात्र टिक्ने भएको कारणले गर्दाखेरि त्यस्ता राम्रा व्यक्तित्वहरूलाई राम्रो अवसर दिइँदैन, होइन।
हजुर
त्यो भएको कारणले गर्दा ती जुन जुन व्यक्तिले भनेका छन् ती वास्तवमा एक हिसाबमा आफ्नो लागि राम्रो नभएका व्यक्तिहरू हुन् र गलत विचार, सही सोच नगरी गलत विचार मात्र गरेका व्यक्तिहरू भएको कारणले गर्दाखेरि तिनीहरूले भनेका हुन्, कसैले केही गर्न सक्दैन।
हजुर। भनेपछि भनाइ छ जति पनि देश चलाउनको लागि, देशको नेतृत्व गर्नको लागि जेल पर्नुपर्छ र केही जनयुद्ध, केही जन धनको नाश हुनुपर्छ भन्ने छ नि नेपाल।
हजुर, त्यस्तो होइन,
त्यो हो त्यही चाहेको हो क्या देशले, त्यस्तो व्यक्तिलाई मात्रै रुचाउने हो क्या?
होइन हो त्यो व्यक्ति जनताले कस्तो तरिकाले बुझ्छन् भन्ने कुरा हो। तर मेरो हिसाबमा त के छ भन्दाखेरि जसले सही भिजन लिएर आएको छ, होइन, जसले म देश बनाउँछु, देशको लागि म समृद्ध गर्छु भनेर भिजन लिएर आएको छ, ती व्यक्तिहरू जानुपर्छ। जेल पर्ने व्यक्तिहरू जानुपर्छ भन्ने भएन नि त। किन भन्दाखेरि जेल परेर यहाँ दसौँ 20 वर्ष जेल परेका मान्छेले चाहिँ के चाहिँ गरेका छन् त? कसले के गरेको छ देशलाई? देश डुबाउने मात्र काम भएको छैन। सबै व्यक्तिहरूलाई चाहिँ जुन देश हिजोको दिनमा नेपालको नाम र आजको दिनको नेपालको नाममा के फरक छ? यहाँ म त्यही इन्डिया जाँदा पनि तपाईँको 2 घन्टा इमिग्रेसनमा राखिदिन्छ। किन भन्दाखेरि तपाईँको के हो भन्दा त्यहाँ अरू देशको भन्दा नेपालको सिस्टम कमजोर छ। किन भन्दा भ्रष्टाचारै मात्र गर्छ, आफै मात्र खानुपर्छ, देशका जनता मरेर केही फरक पर्दैन, होइन, देशका जनता सकिएर केही फरक पर्दैन, आफू मात्र खानुपर्छ भन्ने नीति नियम भएको कारणले गर्दा यो गरेको हो। अब यो धेरै समय टिप्नेवाला छैन, मात्र हामीले एक वर्ष हेरौँ, एक वर्षपछिको एनर्जी कस्तो हुन्छ त्यसपछि मसँग फेरि भेट्नु होला।
भनेपछि अब रवि लामिछानेलाई कुनै मुद्दा लाग्दैन।
उहाँको सबै पोजिटिभ भएर जानेवाला छ। अब चैतको तपाईँको 28 गतेसम्म मुद्दा लाग्यो भने लाग्यो, होइन, त्यसपछिको टाइमिङमा उहाँले मुद्दा लागेन भने अब आउने चैतको 28 गतेसम्म।
चैतको 28 गते हाम्रो साथमा हुनुहुन्छ एनर्जी मास्टर, चक्रबाट चाहिँ उहाँले सम्पूर्ण भविष्यवाणी र सबै कुराहरू चाहिँ उहाँले चक्रबाट हेर्ने गर्नुहुन्छ र उहाँलाई चाहिँ सम्बोधन गर्दाखेरि एनर्जी मास्टर भनेर भनिन्छ। एनर्जी मास्टर गोपी अधिकारी। गोपी सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
एकदम व्यस्त हुनुहुन्छ है?
हजुर, एकदम व्यस्तै छु, किन भन्दा देश विदेशबाट धेरै मान्छेहरू उपचारमा आउनुहुन्छ होइन, सबैलाई खुसी राख्न सकेको छु, त्यही कारणले गर्दा व्यस्त छु।
हजुर हजुर। भनेपछि अरूको मन जित्नु र अरूको कामहरूमा आफूले गरेको काममा सफल पाउनु नै व्यस्त हो नि होइन र?
हजुर हजुर, एकदम एकदम त्यही नै हो, त्यही नै हो।
कि के लाग्छ यहाँलाई? जस हजुरले गरेको कामहरूबाट एकदम जति पनि आउनुहुन्छ भक्तजनहरू, उहाँहरू एकदम खुसी हुनुहुन्छ, उहाँहरूको काम।
हजुर, होइन प्रभावित छन्, होइन खुसी छन् किन हजुर, किन भन्दाखेरि मैले 100मा 100 त भन्दिनँ, लगभग 90% व्यक्तिलाई खुसी बनाउन सकेको छु।
हजुर हजुर हजुर। सबैलाई 100 भनेर खुसी बनाउन सकिन्छ भन्ने त भगवान्ले सक्नु पाउँदैन।
छैन। हजुर
भगवान्देखि त मान्छेहरू कतिपय मान्छेहरू होइन अलिकति गुनासो बोक्छन्, गुनासी छन् अलिकति होइन भनेदेखि।
हजुर, एकदम। हजुर हजुर
र अहिले पछिल्लो समयको राजनीतिक अवस्था हेर्ने हो भनेदेखि जति पनि तपाईँले गरेको, तपाईँले बोलेको कुराहरू पुगिराखेको छ र हाम्रो क्यामेराले कैद गरेकै छ होइन, कैद गरेको छ, दर्शकहरूले पनि देखिराख्नु भएको छ।
हजुर।
र अहिले यो पछिल्लो समयको राजनीतिक अवस्था आज मात्रै नेपालले व्यक्तिमा तेस्रो र राष्ट्रले पाएको चौथो राष्ट्रपति आज मात्रै शपथ गर्नुभएको छ। र हेर्ने भनेदेखि अहिलेको बालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल, मान्य सम्माननीय पुष्पकमल दाहालज्यूलाई उहाँलाई पनि मुद्दा लागिरहेको अवस्था छ। यो देशको अवस्था र यो राजनीति कता गएको छ, के छ यो, के भएको यो देशको अवस्था र राजनीति हेर्ने हो भनेदेखि
होइन, मेरो ध्यानबाट हेर्दा र त्यो इनर्जीको माध्यमबाट हेर्दाखेरि त अब एक हिसाबले हामी नर्मल हिसाबले हेर्दा पनि अनपोजिटिभ नै छ होइन। र यो मेरो इनर्जी
के देश अनपोजिटिभ, के राजनीतिक दल व्यक्ति?
व्यक्ति, राजनीतिक दल, व्यक्ति, देश पनि, देशको एनर्जी पनि नेगेटिभ छ। किन भन्नुहुन्छ भन्दाखेरि यो पोजिटिभ हुनको लागि अहिले 2079 हो भने 2080को लास्ट 81 भन्छु म, अर्को 81बाट एकदम पोजिटिभ हुन्छ।
हजुर हजुर।
यो एक वर्षको टाइमिङ भनेको देशको लागि भयानक टाइमिङ भन्छु म।
भनेपछि अहिले भनेको लगभग 11 महिना होइन त?
हजुर, 11 महिना,
11 महिना भनेपछि अझै एक वर्ष देशको लागि घातक छ।
एक वर्ष त घातक, धेरै नराम्रो टाइमिङ छ। किन भन्दाखेरि यो समयमा एनर्जीहरू एकदम अनब्यालेन्स, किन भन्दा यो कति कुन समयमा आउँछ भन्दाखेरि 100 वर्षपछि आउने टाइपको एनर्जीहरू हो क्या, हरेक 100 वर्ष 200।
यतिखेर आएर माओवादी मिलेकोमा धेरैजना खुसी पनि हुनुहुन्छ होइन।
हजुर,
अब के छ भविष्यमा फेरि उहाँहरू टुट्नुहुन्छ या मिल्नुहुन्छ, के छ त भविष्यवाणी तपाईँको?
माओवादी त एकछिन मिले जस्तो गर्ने हो, किन भन्दाखेरि हाम्रो प्रचण्डज्यूकै नेगेटिभ इनर्जी भएको कारणले गर्दाखेरि मिल्ने सम्भावना देख्दिनँ म।
भनेपछि यी जति पनि अहिले माओवादी छन्, जस्तै तपाईँको वैद्य भए, जस्तै तपाईँको विक्रमचन्द भए, यिनीहरू एकजुट हुँदैन, यिनीहरूको पार्टी एकीकरण हुँदैन।
हो, सम्भावना पनि हुँदैन। र जुन माओवादी भन्ने पार्टीको लागि नेगेटिभ इनर्जी छ अहिले, फेरि यो पनि भन्नु पार्टीकै लागि छ।
पार्टीकै लागि, पुरै पार्टीको लागि
पार्टी केही समय कतिसम्म टिक्छ भन्ने कुरा अब यति नै भनेर हामीले देखाउँदैन, तर पार्टी लगभग लगभग अब तल्लो लेभलमा झरिसक्यो भन्दा पनि हुन्छ, अब माथि जाने सम्भावना देखिँदैन।
भनेपछि यो त तपाईँले एउटा नयाँ कुरा ल्याउनु भयो त फेरि।
टोटल नयाँ हो होइन। अब मैले अब यो देखेका कुराहरू बोल्ने हो, जे देखिन्छ त्यो कुराहरू बोल्ने हो। त्यो भएको कारणले गर्दाखेरि अहिले माओवादीको लागि सबैभन्दा, किन अहिले त सामान्य प्रधानमन्त्रीज्यू हुनुहुन्छ माथि होइन, तर भए पनि माओवादी पार्टीकै लागि अहिले नेगेटिभ छ
हजुर, भनेपछि यो पार्टीलाई नै यो समय भनेको एकदमै धराशाय छ, समय नै बेकार छ।
यो समय होइन, पछिसम्मै नै लगभग माओवादी होइन, यो त 4-5 वर्षैसम्म, यो 4-5
7.5को दशा लागेको छ यतिखेर,
भनेपछि माओवादीको लागि यो समय योग छैन।
वर्ष 10 वर्षैसम्म के के
7.5को दशा।
एकदम एकदम यो त डेन्जरै हो।
अब जस्तो म पार्टीको कुरा गरौँ होइन, व्यक्तिको कुरा त अघि हामीले बुझिहाल्यौँ होइन।
हजुर हजुर हजुर।
जस्तो यो पार्टीलाई चाहिँ उहाँहरूको 7.5को दशा काट्नको लागि अब के चाहिन्छ त पार्टीको लागि चाहिँ?
यस्तो 7.5को दशा काट्नको लागि, दशा भन्दा पनि त्यसको एनर्जी नेगेटिभलाई पोजिटिभ बनाउने हो होइन।
हजुर हजुर।
त्यसमा अब युनिभर्सल इनर्जीहरू हुन्छ, कतिपय हामीले इनर्जी युज गर्दाखेरि त्यहाँ पोजिटिभ भएर जाने कुराहरू हुन्छ। त्यसमा मैले मात्र होइन, अरू व्यक्तिहरू पनि छन् एनर्जी युज गर्ने, अरू ज्योतिषशास्त्रबाट हुन्छ, विभिन्न शास्त्रबाट हुन्छ होला त्यो होइन, तर त्यो गराउन पाइयो भनेदेखि हुन्छ। तर के भएको छ भन्दाखेरि उहाँहरूले यस्तो कुरामा विश्वास गर्नुहुन्न होइन र, विश्वास नगर्ने भएको कारणले गर्दाखेरि उहाँहरूलाई जब हामी जुन कुराहरूमा विश्वास गर्दैनौँ त्यो कुराबाट प्राप्ति चाहिँ कम हुन्छ।
जस्तो अहिले होइन, अब जस्तो हामीले रवि लामिछानेजीको पनि विषयमा कुरा गरिहाल्यौँ, प्रचण्डजीको पनि कुरा गरिहाल्यौँ र अब हामी दुर्गा प्रसाईतिर जाउँ होइन।
हजुर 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 हजुर
यो पछिल्लो समयमा दुर्गा प्रसाईजीले चाहिँ राजा ल्याउँछु भन्दै एक करोड लेडे ढिपी लगाएको हो कि भन्ने धेरैजना दर्शकले यतिखेर सोचिरहेको अवस्था छ।
हजुर हजुर
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर। एक हिसाबमा उहाँले गरेको काम त सराहनीय नै छ। मलाई त्यसले नराम्रो चाहिँ म व्यक्तिगत रूपबाट बोलिरहेको छु है, नराम्रो होइन, राम्रो हो, तर पनि उहाँलाई विभिन्न व्यक्तिहरूबाट गर्न नदिने पो हो कि भन्ने कुराहरू चाहिँ मेरो व्यक्तिगत तर्फबाट बोलेको छु। मैले कुनै हेरेको छुइनँ, किन दुर्गा प्रसाईज्यूको विषयमा मैले हेरेको छैन है अहिलेसम्म होइन। त्यो भएको कारणले गर्दाखेरि तर उहाँले गर्नुभएको काम चाहिँ मलाई राम्रै लाग्छ
पछिल्लो समय उहाँ हिरो हुनुभएकै हो त? आम दर्शक श्रोता हामी नेपाली जनताको मनमा यतिखेर उहाँ हिरो हुनुभएकै हो त?
हो।
किन भन्दा पहिला त मार्सी चामल होइन, त्यो काण्ड मार्सी चामल काण्ड भनौँ, फेरि लगत्तै मेडिकल काण्ड भनौँ, मेडिकल माफिया पनि भन्दा रहेछन् केही व्यक्तिहरूले।
हजुर हजुर हजुर। होइन अलिकति उहाँ होइन अलिकति उहाँको जुन थडाइ होइन, थडाइ र तपाईँको विशुद्धि हृदय, यो तिनटाको कम्बिनेसन चाहिँ छैन उहाँको। त्यो भएर कुन बेला कुन माइन्ड चेन्ज हुन्छ उहाँको थाहा छैन होइन। भोलि अब राजा ल्याउने भन्दै हुनुहुन्छ, अब फेरि भोलि माइन्ड चेन्ज भएर अर्को ठाउँमा पनि जान सक्नुहुन्छ क्या, त्यो कम्बिनेसन नै छैन उहाँको है।
तर यो छ नि, जस्तै योभन्दा पहिला उहाँले प्रचण्डलाई भन्नुभएको थियो, कुनै मिडियामा पनि भन्नुभएको छ, त्यो हामी अहिले बाहिर टोल बाहिर पनि भइराखेको अवस्था छ। बरु मेरो बाउ गर्दाखेरि मैले केस काटिनँ तर प्रचण्डको म जुठो पार्छु, क्रिया गर्छु भन्नुभएको थियो। ठ्याक्कै त्यहाँ छोडेर फेरि केपीमा जानुभयो, केपी मेरो बा ठिक होइन भनेर अहिले फेरि अब राजा ल्याउँछु भनेर राजालाई तपाईँको चाहिँ उहाँ लगेर कार्यक्रम पनि गर्नुभयो फागुन 1 गते मात्रै।
ए हजुर हजुर।
फेरि 20 गतेदेखि यहाँ आएर काठमाडौँमा आएर फेरि राजा आउनुपर्छ भनेदेखि ऊ यहाँनिर आउनुपर्छ भनिसकेपछि राजादेखि पनि ब्याग हटेको जस्तो पो हो कि भन्ने दर्शकको आम नजरमा पनि आइरहेको छ।
होइन मैले भन्दैछु,
यो चाहिँ यो आउनुको कारण चाहिँ के हो?
होइन म भन्दैछु त तिनवटा चक्रको कम्बिनेसन छैन उहाँको, त्यो भएर उहाँले गरेको काम त राम्रो हो, हामी सबैले त्यसलाई पोजिटिभ लिनुपर्छ, तर कुन बेला उहाँको माइन्ड चेन्ज हुन्छ थाहा छैन। अब
जस्तो
त्यो के कारण चाहिँ के हो
चक्र अनब्यालेन्स, तिनवटा चक्र अनब्यालेन्स।
एक प्रकारले हेर्ने भने जो व्यक्तिले अहिले बोलेका कुरा एकछिनमा फेर्छ नि, दुई जिब्रे भनिन्छ नि, कता कतै तपाईँले भनेको कुरो त्यहीसँग म्याच भयो।
हजुर हजुर। होइन दुई जिब्रे भन्न मिल्दैन, त्यो उहाँले गरेको होइन, उहाँको जुन चक्र अनब्यालेन्स छ नि त, चक्र अनब्यालेन्स भएपछि त्यो अटोमेटिक माइन्डले तान्ने कुराहरू हो क्या।
भन्नुभयो खोजेको उहाँ?
त्यो चक्र र माइन्डसँग कनेक्सन भयो उहाँको, त्यो भइसकेपछि उहाँले अब अहिले राजा ल्याउने भन्नुभयो, ऊ गर्नुभयो, भोलि फेरि माइन्ड चेन्ज भइदिन सक्छ क्या, ए यो होइन मैले अरू गर्नुपर्ने भयो भनेर अरू चेन्ज हुन सक्छ क्या।
जस्तो भविष्यमा राजा आउँछन् त के छ त अब
मैले राजै आउँछन् भनेर त अलिकति सम्भावना कम नै देखाएको छु होइन, तर तपाईँको यो 2081 पछिको नेपालको इनर्जी पोजिटिभ भएको कारणले गर्दाखेरि नेतृत्व गर्न सक्ने राम्रो व्यक्ति आउँछन्।
हो? अब म तपाईँको व्यक्तिगततिर
खराब एनर्जी चाहिँ आएको कारणले गर्दाखेरि त्यति पोजिटिभ देखिँदैन। म जस्ट एनर्जी चेक गरेर मैले बोलिरहेको छु, त्यो कारणले गर्दाखेरि यो सबैभन्दा दर्दनाक र खराब टाइमिङ भनेको अबको एक वर्ष,
हजुर, भनेपछि केही वर्ष त्यस्तो छ, एक वर्ष
एक वर्ष 2081बाट एकदम पोजिटिभ छ फेरि।
भनेपछि 2081बाट एकदम पोजिटिभ छ भन्नुभएको छ होइन।
हजुर
र हेर्ने भनेदेखि अहिले विभिन्न देशमा विश्वमै हेर्ने भनेदेखि देशको अवस्था एकदम होइन,
हजुर
विभिन्न देशका व्यक्तिहरूको जनताहरूको हेर्ने भनेदेखि हरेक कुरामा आर्थिक कुरोहरू भनौँ, व्यावसायिक कुरो भनौँ, हरेक क्षेत्रमा एकदम निराशजनक छ, निराशजनक छ।
हजुर
र नेपालमा त हेर्ने हो भनेदेखि झन् साह्रो होइन, सबैभन्दा ठुलो कुरो पहिलो कुरो त राजनीतिक दलदेखि नेपाली जनताहरू निराशजनक छन्।
हजुर
र त्यति हुँदाहुँदाखेरि पनि अहिले हेर्ने भनेदेखि बालवाला प्रधानमन्त्रीको अवस्था यहाँहरूलाई अवगत थाहा छ होइन।
हजुर हजुर
देशका जनताहरू जुन जनता पीडितमा तपाईँको चाहिँ दण्ड पीडितहरू हुनुहुन्छ, जनयुद्धमा गएका पीडितहरू, त्यति मात्रै नभएर अन्य व्यक्तिहरू पनि होइन, विभिन्न व्यक्तिहरू देशका नेताहरूदेखि एकदम दुःखजनक चिन्ताजनक छन्।
हजुर हजुर हजुर
यो चाहिँ अवस्था कसरी आइराखेको छ देशका जनताहरूमा चाहिँ एकदम जुन हजुरले भनिराख्नु गर्नुभएको छ भविष्यवाणी एनर्जी मास्टर चक्र हेरेर गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
अब त्यो चाहिँ जनताहरूमा आफ्नो व्यवसाय हरेक कुराहरूमा चाहिँ निराश हुनु, उच्च उच्च व्यक्तिहरूलाई चाहिँ मुद्दा लाग्नु, समस्या आउनु, यो चाहिँ के हो त?
हजुर हजुर हजुर। होइन यो त
तपाईँको एनर्जी मास्टर होइन, तपाईँको चाहिँ चक्रबाट हेर्दाखेरि के भन्छ यो?
होइन यो त तपाईँको टोटली एनर्जी अनब्यालेन्स नै भन्छु म। किन भन्दाखेरि अहिले जति पनि व्यक्तिहरू छ, जस्तै अहिले
होइन, अनब्यालेन्स भने एकजना व्यक्तिलाई पो त हुन्छ त, यो सबै देश
होइन देशलाई नै यो देशलाई नै अनब्यालेन्स भइरहेछ, देशलाई पुरा देशमा नेगेटिभ इनर्जी छ होइन। यो कहिले भन्दाखेरि यो एक वर्षको टाइमिङ भनेको मैले अघि पनि भने सबैभन्दा खराब टाइमिङ हो नेपालको लागि। अब यो टाइमिङमा जे पनि हुनसक्छ नेपालमा होइन।
के हुन्छ ठ्याक्कै भन्नु, जे पनि हुन्छ भन्नुभयो तपाईँले, के चाहिँ हुनसक्छ, के चाहिँ हुन्छ
हजुर यस्तो के भन्दा पनि नहुनु पर्ने कामहरू सबै भइदिन्छन् ल, नहुनु पर्ने जुन हामीले सोच्छौँ नि न यो चाहिँ नभइदियोस् भन्ने, ती सबै हुन सक्छन्।
नहुने कामहरू तपाईँले भनिराख्नु भएको थियो योभन्दा पहिला पनि नहुने काम चाहिँ अब नेपालमा हुँदैछ है, हुन्छ है भन्नु, हुन पनि नहुने काम भएको, जस्तै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यू 30-32 दिनमै उहाँको उपप्रधान तथा गृहमन्त्री संसद सबै खारिज भयो।
हजुर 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 थिएन।
यो सपना पनि कसैले नसोचेको थियो त, यो भन्नु ठ्याक्कै कसरी हुन पुग्यो यो?
होइन यस्तो रवि लामिछानेज्यूको त मैले पहिलाको इन्टरभ्यूमा पनि भनेको थिएँ, खासै पोजिटिभ छैन है टाइमिङ भनेर भनेको थिएँ। किन भन्दा उहाँको मणिपुर चक्र, म चक्रबाट बोल्दैछु, मणिपुर चक्र, मूलाधार चक्र, हृदय चक्रको कम्बिनेसन र नेगेटिभिटी भएको कारणले गर्दाखेरि रवि लामिछानेलाई समस्या आउँछ भनेर मैले बताइदिएको थिएँ र आयो पनि उहाँलाई। र रवि लामिछानेको अब यो सबै के भन्दाखेरि अब आउने
तपाईँ पनि त रवि लामिछानेको विरोधी हो क्या?
होइन होइन, किन विरोधी? मैले समस्या आउन सक्छ है,
प्रायः त धेरैजना माताहरू हेर्ने हो भनेदेखि रवि लामिछाने विरुद्ध कतिपयले बोलिराख्नु भएको छ।
होइन, म रवि लामिछानेको विरोधी होइन। रवि लामिछानेको म उसले राम्रो काम गर्न खोज्छन् भनेदेखि म त्यहाँ सपोर्ट गरेर जान्छु, तर चक्र अनब्यालेन्स थियो। तर
अनब्यालेन्स थियो, तर तपाईँले उहाँको ब्यालेन्समा आउने कामहरू पनि गरिदिनु पर्थ्यो नि त।
होइन, अनि खोइ त, अनि हामीले कसले पत्ताउने सर? आउनु पर्यो नि त मसँग।
तपाईँलाई पत्याउनु भएन उसो भए।
होइन, अनि मैले तपाईँको उहाँ आउनु पर्थ्यो नि त, यो ठाउँमा आएर चाहिँ मसँग कुरा गर्नु पर्थ्यो, यो विषयमा यस्तो भनेर उहाँले कुरा गर्नुभएको भएदेखि मैले ब्यालेन्स गर्थेँ। म भन्दैछु तपाईँलाई, अबको एक महिना लगभग लगभग आज फागुनको 28-29 भयो, यो चैतको 28-29 भित्र उहाँको सबै कुरा पोजिटिभ भएर जान्छ।
28-29 गते
त्यसपछिको टाइमिङ भनेको उहाँको लागि सबैभन्दा राम्रो टाइम।
भनेपछि अबको चुनावमा उहाँले वैशाख 10 गते चुनाव आउँदैछ, उपचुनाव क्षेत्र नम्बर 2 उहाँ पनि उठ्दै हुनुहुन्छ।
हजुर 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 हजुर,
त्यस पछाडिको उहाँको भविष्य राम्रो छ।
राम्रो होइन, धेरै राम्रो,
भनेपछि अबको चुनाव पछाडि देशले भनेको, देशले जनताले चाहेको एकजना नेतृत्व पाउँदैछ उसो भएदेखि।
एकदम मजाले पाउँछ। किन भन्दाखेरि उहाँले गर्नुभएको कामहरू सबै राम्रो छ। अलिकति चक्र अनब्यालेन्स भएर त्यो समस्या आएको थियो, अब मजाले उहाँले रवि लामिछानेले मजाले गर्न सक्नुहुन्छ। तर त्यसको लागि पनि उहाँलाई जुन चक्र अनब्यालेन्सको समयमा मान्छेबाट थिचे उहाँ, होइन, विभिन्न नराम्रो भयो, अझ जनताले विश्वास गर्ने मौका पाए नि त। अब हिजो रवि लामिछानेलाई धेरै मान्छेहरूले अझ सब चिन्न त सबैले चिन्थे, तर कतिले नचिनेका थिए भने अझ चिनाउने मौका पाए क्या रवि लामिछाने।
हजुर। तर यो छ नि, कतिपय व्यक्ति भन्नुहुन्छ जो उहाँको मुद्दा लाउने एक दुईजना व्यक्ति हातमा गनेर जे होस् होइन, अहिले तत्काल देख्ने भनेदेखि हातमा गर्न सकिन्छ, ती व्यक्तिले एकदम खेदो खेदिरहनु भएको छ, उहाँलाई जसरी पनि जेल हाल्छु म, जेल हाल्नै पर्छ, अब उहाँले चुनावमा उठ्न पाउनुहुन्न, उसलाई उठ्न दिँदैनौँ भन्ने व्यक्तिहरू पनि आएका छन् नि, के छ त्यो?
हजुर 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 हजुर। होइन, यो यस्तो राम्रो चिजको लागि किन यो देश नेपाल त कस्तो देश हो भन्दाखेरि भ्रष्टाचार गर्ने ठगी खाने देश हो, होइन।
हजुर।
यस्तो देशमा राम्रा व्यक्तिहरू टिक्दैनन्, होइन। यहाँ जसले मान्छेलाई लुटेर खाएको छ, जसले मान्छेलाई मारेर खाएको छ, ती व्यक्तिहरू मात्र टिक्ने भएको कारणले गर्दाखेरि त्यस्ता राम्रा व्यक्तित्वहरूलाई राम्रो अवसर दिइँदैन, होइन।
हजुर
त्यो भएको कारणले गर्दा ती जुन जुन व्यक्तिले भनेका छन् ती वास्तवमा एक हिसाबमा आफ्नो लागि राम्रो नभएका व्यक्तिहरू हुन् र गलत विचार, सही सोच नगरी गलत विचार मात्र गरेका व्यक्तिहरू भएको कारणले गर्दाखेरि तिनीहरूले भनेका हुन्, कसैले केही गर्न सक्दैन।
हजुर। भनेपछि भनाइ छ जति पनि देश चलाउनको लागि, देशको नेतृत्व गर्नको लागि जेल पर्नुपर्छ र केही जनयुद्ध, केही जन धनको नाश हुनुपर्छ भन्ने छ नि नेपाल।
हजुर, त्यस्तो होइन,
त्यो हो त्यही चाहेको हो क्या त्यस्तो व्यक्तिलाई मात्रै रुचाउने हो क्या?
होइन हो त्यो त्यो व्यक्ति जनताले कस्तो तरिकाले बुझ्छन् भन्ने कुरा हो। तर मेरो हिसाबमा त के छ भन्दाखेरि जसले सही भिजन लिएर आएको छ, होइन, जसले म देश बनाउँछु, देशको लागि म समृद्ध गर्छु भनेर भिजन लिएर आएको छ, ती व्यक्तिहरू जानुपर्छ। जेल पर्ने व्यक्तिहरू जानुपर्छ भन्ने भएन नि त। किन भन्दाखेरि जेल परेर यहाँ दसौँ 20-20 वर्ष जेल परेका मान्छेले चाहिँ के चाहिँ गरेका छन् त? कसले के गरेको छ देशलाई? देश डुबाउने मात्र काम भएको छैन। सबै व्यक्तिहरूलाई चाहिँ जुन देश हिजोको दिनमा नेपालको नाम र आजको दिनको नेपालको नाममा के फरक छ? यहाँ म त्यही इन्डिया जाँदा पनि तपाईँको 2 घन्टा इमिग्रेसनमा राखिदिन्छ। किन भन्दाखेरि तपाईँको के हो भन्दा त्यहाँ अरू देशको भन्दा, सरी, अरू देशको भन्दा नेपालको सिस्टम कमजोर छ। किन भन्दा भ्रष्टाचारै मात्र गर्छ, आफै मात्र खानुपर्छ, देशका जनता मरेर केही फरक पर्दैन, होइन, देशका जनता सकिएर केही फरक पर्दैन, आफू मात्र खानुपर्छ भन्ने नीति नियम भएको कारणले गर्दा यो गरेको हो। अब यो धेरै समय टिप्नेवाला छैन, मात्र हामीले एक वर्ष हेरौँ, एक वर्षपछिको एनर्जी कस्तो हुन्छ त्यसपछि मसँग फेरि भेट्नु होला।
भनेपछि अब रवि लामिछानेलाई कुनै मुद्दा लाग्दैन।
उहाँको सबै पोजिटिभ भएर जानेवाला छ। अब चैतको तपाईँको 28 गतेसम्म मुद्दा लाग्यो भने लाग्यो, होइन, त्यसपछिको टाइमिङमा उहाँले मुद्दा लागेन भने अब आउने चैतको 28 गते।
चैतको 28 गते।